मरे मरे, एक दिन एसी चलाएर के गर्नु, भगवान्को एसीले पनि काम लागेन। फेरि एसी फिर्ता माग्नु पऱ्यो परेन मैले कुन मुखले माग्नु नि, अब के भन्छ होला। बोलीको पक्का नभएपछि त गाह्रो पो छ त हौ एसीवाला भाइ। ला गर्मीले के गर्नु, सास यताको यतै उताको उतै भइहाल्यो। एक दिन पानी परेर हुँदैन। हेर्नु त, अस्ति एकलमा फोन उठाएको थियो, अहिले उठाउँदैन त, 3 रिङ भइसक्यो। भाइ के छ भाइ हालखबर? म माइली दिदी हौ। मेरो ठिक छैन भाइ, मारो मलाई मारो गर्मी। होइन फिर्ता त कि यसो नि त भाइ, त्यतिखेरको हावाहुन्डरी कस्तो देख्नुभयो भन्नु त। अनि 70-80 हजारको एसी राख्न म सक्थेँ, सक्छु? अनि त्यही भएर पो मैले फिर्ता भने त भाइ। त्यो एसी कसो कसो अब ल्याउनु पर्यो। म 3000 बैनाको ठाउँमा बरु 6000 पठाइदिन्छु कि बुढोलाई भनेर, तपाईँ कसो कसो प्याक गरिदिन थाल्नु न ल। छ्या, ढाँट्दिनँ हौ अब म, त्यस्तो ढाँट्ने मान्छे जस्तो लाग्छ तपाईँलाई मेरो मुख हेर्दा? त्यति बेला त कसो कसो त्यस्तै भयो नि त। अनि अन्तरात्माले नि भन्यो एसी फिर्ता गर फिर्ता गर, भगवान्ले चलाइदिइराख्नु भएको छ भन्नुभयो। के गर्नु, 3 किलो मासु ल्याएर अस्ति खाइसकिहालेँ। अब फेरि पैसा कुन मुखले माग्नु बुढोसँग, आफू यहाँ जान आँटिसकेँ, तिरी तिरी 14 भुवन देखिसकेँ। छ्या भाइ, त्यस्तो नभन्नु न हौ, त्यस्तो नभन्नु ल भाइ। अस्तिकै रेटमा भयो नि त लु, तपाईँले नै भनेको दाममा भयो लु। ल घटाइनँ मैले त्यो 50 रुपियाँ पनि। ल ल पठाइदिनु ल भाइ। हो नि हो नि हो नि, तपाईँले भनेको कुरो सही हो, सोह्रै आना सत्य। ल भाइ ल, म त्यति फड्को भएर हेर्नु न, अहिलेसम्म भात खाएकी छुइनँ गर्मीले। अँ ल त पठाइदिनु ल, म यहाँ आएपछि पैसा दिन्छु, सक्दिनँ घाममा बाहिर त, आँखा देख्दिनँ बाहिर त। ल ल, रिसाउँदैन नि मेरो भाइ, मैले भनेकै छु त दसैँमा म तपाईँलाई खसीको मासु दुईवटा पालिरहेको छु। ल ल, तल घरको दिदीलाई नि म उचालेर लिएर आउँछु। कसो कसो कुरा लाएर अब गर्मी खप्न सकिँदैन दिदी, डढुवा घाम र घमौरा निस्किन्छ, जाउँ जाउँ जाउँ, कसो कसो भए पनि सुन एउटा एउटा भगवान् जकटी राखेर भए पनि जाउँ भनेर म कसो कसो दिदीलाई नि म उचालेर लिएर आउँछु ल। तपाईँको दुई तिनवटा बिकाउने काम मेरो भयो क्या बरु। ल ल, अब म फिर्ता गरिदिने भाइ, यो चाहिँ साँच्चै पक्का हो, लेखेर राख्नु भए राख्नु। ल गएन म अहिले, कहाँ भन्छ हौ फेरि, भात खानु परेन। ल ल।